अब हामीले त सकेसम्म सबै क्षेत्र चाहिँ हामीले हेर्नुपर्ने हुन्छ हैन। विशेष हामीले स्वास्थ्य शिक्षालाई अलिकति बढी प्राथमिकता दिएका छौँ हैन। अब यस्तो बजेट थोरै भए पनि हामीले सबै क्षेत्रलाई चाहिँ अनिवार्य छुनुपर्ने हुन्छ हैन। अब महिला त अब आफै महिला भएर नि मलाई के लाग्छ भने महिलाकै क्षेत्रमा बढी काम गर्न पाए हुन्थ्यो हैन, महिलाहरूलाई नै बढी सेवा दिन पाए हुन्थ्यो र महिलाहरू हाम्रा वडाका नागरिक महिला दिदीबहिनीहरू अन्याय अत्याचारमा नपरे हुन्थ्यो भन्ने चाहिँ एकदमै लाग्छ। र हामीले महिलाका कार्यक्रममा पनि राखेका छौँ र महिलाहरूलाई चाहिँ अन्यायमा चाहिँ पार्नुहुन्न हैन, उहाँहरूको अधिकार चाहिँ हामीले दिलाइदिनुपर्छ भनेर हामीले टोल टोलमा पनि त्यहाँका टोल विकाससँग सहजीकरण गरेर त्यस्ता पछि परेका महिलाहरूलाई चाहिँ हामीले अगाडि बढाउने कोसिस गरिरहेका छौँ। महिलाका नेतृत्व विकासहरू गर्छौँ, महिलाहरूलाई अगाडि बढाउँछौँ हैन, महिलाका हक अधिकारका लागि लड्छौँ भनेर पनि भनेका थियौँ। र हामीले महिलाहरूलाई परेका समस्यालाई पनि हामीले सहज रूपमा समाधान गरिरहेका छौँ। गरेका बाचाहरू चाहिँ लगभग पुरा गरिसकेका छौँ।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। आज हामीले गैडवा गाउँपालिकाको यो आर्थिक वर्ष 82-83को गैडवा गाउँपालिका वडा नम्बर 9 को बजेटको अवस्थाको विषयमा कुराकानी गर्छौँ र यो आर्थिक वर्षमा के कस्ता योजनाहरू आए र अघिल्लो आर्थिक वर्षलाई कसरी सम्पन्न गर्न सकियो, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि हामी उपस्थित भइसकेका छौँ गैडवा गाउँपालिका वडा नम्बर 9 को कार्यालयमा। आज यो विषयमा कुराकानी गर्नका लागि गैडवा गाउँपालिका वडा नम्बर 9 का अध्यक्ष मिना छेत्री हुनुहुन्छ। म्याडम, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अघिल्लो वर्षबाट थोरै विषयलाई जोडौँ। हामी 100% योजनाहरू कार्यान्वयन गर्न सफल भयौँ अघिल्लो आर्थिक वर्षमा?
हामीले अघिल्लो आर्थिक वर्षको सर सबै लगभग सबै काम चाहिँ सबै भ्याइयो।
कुनै पनि बजेट चाहिँ फिर्ता भएन?
हजुर, छैन, पुरै काम भ्यायौँ हामीले त। अझै बजेट हुन्थ्यो भने त अझै काम पनि गर्थ्यौँ होला सर, तर भएका बजेट जति योजना जति सिद्धाइसक्यो।
भनेको कम बजेट चाहिँ सिलिङ बजेट कम छ, तर तपाईँको चाहिँ त्यति हुँदाहुँदै पनि सम्पन्न चाहिँ भएको छ भन्ने होइन। अब म तपाईँको यो आर्थिक वर्षलाई जोड्छु। यो आर्थिक वर्षमा यो वडाको विकासका लागि कुन कुन क्षेत्रमा कसरी चाहिँ बजेट विनियोजन भएको छ? सबै क्षेत्रलाई सम्बोधन गर्न सकिया छ कि सकिया छैन?
अब अहिलेको सर यो नयाँ आर्थिक वर्षको चाहिँ हाम्रो 9 नम्बरमा 8वटा टोलहरू छन्। अब त्यसमा पनि हामीले बजेट बनाउँदाखेरि हामीले सबै शीर्षकलाई चाहिँ अनिवार्य छुनुपर्ने हुन्छ। स्वास्थ्य, शिक्षा, कृषि, पशु हैन, महिला, बालबालिका, युवा, बाटोघाटो सबै विषयलाई चाहिँ छुनुपर्ने हुन्छ। त्यसरी नै हामीले योजनाहरू बनाइरहेका छौँ, बनाएका छौँ। र विशेष त हामीसँग पुराना योजनाहरू धेरै योजनाहरू अधुरा छन्, अधुरालाई प्राथमिकता दिएका छौँ र कुनै ठाउँमा हामीले नयाँ गत वर्षहरूमा नपरेका ठाउँहरूमा पनि नयाँ योजनाहरू चाहिँ बनाएका छौँ, हालेका छौँ।
भनेको सबै क्षेत्रलाई छुने प्रयास चाहिँ गर्नुभएको छ।
हजुर।
भौतिक विकासको अवस्था, विकासमा चाहिँ कसरी बजेट विनियोजन भएको छ खासमा?
भौतिक विकासमा त हामी धेरैजसो ठाउँहरू अधुरा छन् हैन, अधुरालाई निरन्तरता दिनै पर्छ र सँगै हामीले नयाँ त्यहाँ बजेटै नपरेका ठाउँहरू पनि छन्। त्यस्तो ठाउँहरूमा पनि हामीले विशेष प्राथमिकता हेरेर त्यहाँको विशेष समस्यालाई मध्यनजर गर्दै त्यसरी बजेट चाहिँ बनाएका छौँ।
भनेको तपाईँको चाहिँ जे होस् केही नयाँ, केही तपाईँको चाहिँ क्रमागत योजनाहरूलाई जोड दिने प्रयास चाहिँ गरिएको छ हैन। पिच र ग्राभेलका कुराहरू पनि सँगै आउँछन्। ग्राभेलमा अलि बढी रकम छ कि पिचमा?
धेरै त पिचमै छ सर। अहिले लगभग हाम्रो ग्राभेल चाहिँ धेरै ठाउँमा भइसकेको छ र कुनै ठाउँमा ग्राभेल हुँदै नभएको ठाउँमा चाहिँ ग्राभेल राखेका छौँ र धेरै ठाउँमा हाम्रो पिच सुरु भएको छ, तर पुरा चाहिँ अलिकति हुन नसकेको हुनाले धेरै अधुराहरू चाहिँ पिचै छन्। पिचमा चाहिँ हामीले वडाबाट र पालिकाबाट पनि सँगै हामीले प्रदेशबाट पनि अधुरा पिचहरूमा चाहिँ कालो पत्रे बनाउनका लागि।
विकास भौतिक निर्माणतर्फ हामी पिचलाई नै केन्द्रित गरिरहेका छौँ। ग्राभेललाई चाहिँ योभन्दा अगाडि नै धेरै कुराले चाहिँ सम्बोधन भइसकेको छ।
हजुर।
हैन? अब तपाईँको चाहिँ अब भौतिक विकास मात्रै नभएर जस्तो कृषि, स्वास्थ्यका कुरा, शिक्षाका कुरा, यो विषयमा पनि वडाले सम्बोधन गर्नुपर्छ भन्ने छ। त्यसमा चाहिँ तपाईँहरू कसरी जानुभएको छ?
अनि यस्तो छ, अब हामीले त सकेसम्म सबै क्षेत्र चाहिँ हामीले हेर्नुपर्ने हुन्छ हैन। विशेष हामीले स्वास्थ्य शिक्षालाई अलिकति बढी प्राथमिकता दिएका छौँ हैन। हामीसँग एउटा स्कुल छ, स्कुलमा पनि हामीले बजेट हालेका छौँ। सँगै हामीसँग स्वास्थ्य छ होइन, स्वास्थ्यमा पनि बजेट व्यवस्थापन चाहिँ गरेका छौँ र सँगै हामीले कृषिमा पनि हामीले विभिन्न क्षेत्रहरूमा सिँचाइका समस्याहरूलाई समाधान गर्दै अनि उहाँहरूलाई चाहिने यान्त्रिक मेसिनहरू होइन, हामीले उहाँहरूलाई ट्युबवेलबाट ठाउँ ठाउँमा सिँचाइका व्यवस्था गरेका छौँ।
सिँचाइको लागि
सँगै हामीले उहाँहरूलाई यान्त्रिक मेसिनहरू, यो स्प्रे टङ्कीहरू, मोटरहरू, सँगै त्यो मिनी टिलरहरू चाहिँ 50%मा अनुदान गरेका छौँ। सँगै पालिकाबाट पनि बिउ बिजनहरू 50%मा चाहिँ गाउँपालिकाले पनि व्यवस्था गरेको हुन्छ र हामीले पनि हजुर, र हामीले पनि विभिन्न कार्यक्रमहरू चाहिँ राखेका छौँ।
भनेको कृषि, स्वास्थ्य र शिक्षालाई पनि तपाईँहरूले सम्बोधन गरिरहनु भएको छ। सिलिङ बजेट 80-90 लाखको कुरा गर्नुभयो होइन, त्यसले चाहिँ सम्बोधन गर्न गाह्रो त भएको छैन?
हजुर। होइन, अब यस्तो हो, बजेट थोरै भए पनि हामीले सबै क्षेत्रलाई चाहिँ अनिवार्य छुनुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दा पनि हामीले त्यसैबाट सबै क्षेत्रलाई छुने गरेर स्वास्थ्य, शिक्षा, कृषि, पशु, सँगै महिला, बालबालिका होइन, अब बाटोघाटो, कालोपत्रे, ग्राभेल लगभग हामीले वडाबाट सम्बोधन हुने सकेका वडाबाट सम्बोधन गरेका छौँ। वडाबाट सम्बोधन हुन नसक्ने गाउँपालिकामा योजनाहरू पठाएर पालिकालाई हाल्न रिक्वेस्ट गरेका छौँ। सँगै प्रदेशमा अलिक ठुला बजेटहरू चाहिँ प्रदेशबाट हालिदिनलाई चाहिँ हामीले रिक्वेस्ट गरेका छौँ। सँगै अहिले हामीलाई यो नयाँ गाउँबाट आएको एउटा छ बाटो, जीवराज आश्रय मार्ग भन्ने, त्यस बाटोमा चाहिँ प्रदेशबाटै हाम्रो मन्त्रीज्यू भूमेश्वर ढकालज्यूले बजेट हालिदिनु भएको छ। र एउटा हामीसँग लौसा घोला भन्ने पुल छ, त्यो पुल पनि नबनाइ नहुने एकदमै समस्या छ। त्यसमा पनि अहिले 70 लाख प्रदेशबाटै मन्त्रीज्यूले हालिदिनु भएको छ। सँगै हामीसँग अहिले स्कुलमा पनि दुई कोठे भवन बनिरहेको छ, त्यसमा पनि गत वर्ष पनि बजेट हालिदिनु भएको थियो र अहिले पनि 20 लाख चाहिँ हालिदिनु भएको छ। सँगै हामीसँग एउटा दमगढामा यो दमगढावासीहरूको जग्गा खोलाले त्यो कटान गरिरहेको छ, त्यसमा पनि हाम्रो मन्त्रीज्यू भूमेश्वर ढकालज्यूले चाहिँ बजेट व्यवस्थापन चाहिँ गरिदिनु भएको छ।
कटान गर्यो भनेको तपाईँको चाहिँ अब वडाले सक्ने वडाले, नत्र भने पालिका, तपाईँको त्यस पछाडि प्रदेश, त्योबाट पनि सकिएन भने तपाईँको चाहिँ केन्द्रसम्म यहाँले चाहिँ हारगुहार गरिरहनु भएको छ।
हजुर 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 हजुर
सोही अनुसार केही रकम चाहिँ विनियोजन भएको छ।
हजुर। होइन, अहिले धेरै भएको छ। हाम्रो एउटा यो 8 र 9को बाटो पनि छ। 8 र 9को बाटो हाम्रो संयुक्त बाटोमा पनि अहिले मान्यज्यू भूमेश्वर ढकालकै पहलमा लगभग 6 करोड अहिले टेन्डर पनि गइसकेको छ। र सँगै नयाँ गाउँको बाटो मैले भनिसकेँ होइन, त्यसमा पनि हाल्नुभएको छ। र सँगै पालिकाले पनि केही बाटाहरूमा पालिकाले पनि सम्बोधन चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ आशा चाहिँ छ।
तपाईँहरूलाई चाहिँ लागेको छ होइन?
हजुर।
तपाईँको चाहिँ हरेक 8वटा टोल भन्नुभयो, हरेक टोलमा वडाको सिलिङको बजेट समान रूपमा जान्छ कि आवश्यकताको आधारमा विनियोजन हुन्छ?
होइन, त्यस्तो समान त छैन। अब यस्तो छ, 8वटा टोलमा पनि कुनै टोलमा लगभग योजनाहरू सम्पन्न भइसकेको अवस्था पनि छ होइन, र कुनै टोलमा एकदमै समस्याहरू धेरै छन्। त्यो समान रूपभन्दा पनि त्यहाँका समस्याका आधारमा चाहिँ हामीले बजेट व्यवस्थापन चाहिँ गरेका छौँ।
हजुर,
कुनै टोलमा अब 8वटा टोलमा पनि एउटा नयाँ गाउँ टोल अलिक ठुलो, व्यापक ठुलो छ, लगभग दुईवटा टोल बराबरको एउटा टोल छ। कुनै टोलहरू अलिकति साना टोलहरू पनि छन् होइन। कुनै टोलमा प्रदेशबाट, केन्द्रबाट बजेट परेर काम सम्पन्न भइसकेका छन्।
सम्बोधन पनि भएको छ।
कुनै टोलमा बजेट अलि थोरै, टोल ठुलो बजेट थोरै हुनाले सबै काम चाहिँ सम्पन्न गर्न सकेको छैन। त्यस्ता टोलहरूमा चाहिँ अलि हामीले त्यहाँका समस्याका आधारमा चाहिँ बजेट व्यवस्थापन चाहिँ गरेर काम गरिरहेका छौँ।
वडाबाट छुटाउने बजेटलाई चाहिँ त्यो हिसाबले नै वडाले व्यवस्थापन गरिरहेको छ होइन?
हजुर हजुर
अब तपाईँ महिला पनि हुनुहुन्छ, महिलाको विषयलाई छोइन भने गाह्रो पनि होला होइन, सम्बोधन गर्नुपर्छ भन्ने पनि छ।
हजुर।
महिलाको विषय चाहिँ कति प्राथमिकतामा परेको छ यो आर्थिक वर्षमा?
अब महिला त अब आफै महिला भएर नि मलाई के लाग्छ भने महिलाकै क्षेत्रमा बढी काम गर्न पाए हुन्थ्यो होइन, महिलाहरूलाई नै बढी सेवा दिन पाए हुन्थ्यो र महिलाहरू हाम्रा वडाका नागरिक महिला दिदीबहिनीहरू अन्याय अत्याचारमा नपरे हुन्थ्यो भन्ने चाहिँ एकदमै लाग्छ। र हामीले महिलाका कार्यक्रमहरू पनि राखेका छौँ र गत वर्ष पनि हामीले महिला नेतृत्व कार्यक्रमहरू, विभिन्न तालिमहरू राख्यौँ होइन, र अहिले पनि कार्यक्रम राखेका छौँ। सँगै हाम्रो त विशेष त यहाँ महिलाहरूलाई विशेष यो स्वास्थ्यमा एकदमै व्यापक समस्या होइन, यो पाठेघर खस्ने समस्या अलिकति बढी रहेछ हाम्रो वडामा। त्यसबाट हामीले यो पाठेघर सम्बन्धी शिविर पनि राखेर हामीले महिलाहरूलाई, धेरै महिलाहरूलाई उद्धार गऱ्यौँ। र सँगै अहिले हामीले यो स्वास्थ्य शिविर सँगै हाम्रो यो आँखा शिविर पनि राख्यौँ। आँखा शिविरबाट पनि हामीले लगभग कति 22जना जतिलाई निःशुल्क हामीले आँखाको अपरेसन पनि व्यवस्था गरेका छौँ।
हो, त्यो गर्नुभयो वडाको तर्फबाट पहल गर्नु।
सँगै महिलाहरूलाई परेका समस्याहरू मैले टोल टोलमा पनि भन्ने गरेको छु र अहिले यो मिडिया मार्फत पनि भन्ने गरेको छु। हाम्रा वडाका महिलाहरूलाई परेका समस्याहरू छन् भने होइन, हाम्रा स्वयंसेविकाहरू हुनुहुन्छ, स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, टोल विकासहरू हुनुहुन्छ, उहाँहरू मार्फत आफूलाई परेका समस्याहरू चाहिँ हामीसँग आएर राख्नुभयो भने हामीले उहाँहरू परेका समस्यालाई चाहिँ समाधान गरिरहेका छौँ। सँगै हामीले विभिन्न कार्यक्रमहरू, विभिन्न तालिमहरू पनि राखेर महिलाहरूलाई अगाडि चाहिँ बढाइरहेका छौँ।
हजुर, यो वडामा अलिकति महिलाहरूका विषयमा कुराकानी गर्दै गर्दा एउटा मधेसी समुदाय छ, उसलाई चाहिँ अलिकति माथि उठाउनु पर्नेछ। एउटा पहाडिया बस्ती छ, त्यो शिक्षाको हिसाबले त्यो मधेसी समुदाय अथवा चाहिँ तराईवासीभन्दा अलिकति मास्तिर छ होइन, ती दुइटैलाई बराबर हिसाबले अगाडि लैजानु पर्नेछ। त्यसलाई मिलाउने प्रयास चाहिँ कति भएको छ?
होइन, हाम्रो क्षेत्रबाट त हाम्रो हिसाबले मैले मेरो हिसाबले गर्नु पर्दाखेरि मैले कहिले पनि मेरो 3 वर्ष लगभग अब 4 वर्ष कार्यकाल जाँदैछ होइन, मैले कहिले पनि यो पार्टी, जाति होइन, धर्म, लिङ्ग कहिले पनि मैले त्यसरी हेरिनँ। सकेसम्म जो पीडित छ होइन, जो अन्यायमा परेको छ, जो पछि परेको छ, त्यस्ता महिलाहरू या त्यस्ता नागरिकहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ। र विशेष त हाम्रो मधेसी क्षेत्रमा के छ भने महिलाहरूलाई समस्या परे पनि उहाँहरू बाहिर निस्किन नसक्ने, नखोज्ने होइन, आफूलाई परेका समस्याहरू भन्न नखोज्ने।
अथवा परिवारले निस्कन नदिने,
अनि मैले के पनि सोध्ने गरेको छु, उहाँहरूको बिहा गर्नुहुन्छ अनि सहज रूपमा यहाँ आएर बिहा दर्ता नागरिकताहरू बनाइदिन नखोज्ने, श्रीमानले पनि बनाइदिन नखोज्ने होइन, त्यस्तो समस्या चाहिँ छ। र हामीले त्यस्ता हजुर, अनि किन नबनाइदिनु भएको नागरिकता भन्दा नागरिकता बनाइदियो भने अंश दिनुपर्छ, अंश लिएर जान्छन् छोडेर भन्ने त्यस्ता कुराहरू चाहिँ गर्नु छ।
गराइदियो भने अंश दिनुपर्छ भन्छ होइन।
त्यस कारणले गर्दा पनि त्यस्ता महिलाहरूलाई चाहिँ अन्यायमा चाहिँ पार्नुहुन्न होइन, उहाँहरूको अधिकार चाहिँ हामीले दिलाइदिनुपर्छ भनेर हामीले टोल टोलमा पनि त्यहाँका टोल विकाससँग सहजीकरण गरेर त्यस्ता पछि परेका महिलाहरूलाई चाहिँ हामीले अगाडि बढाउने कोसिस गरिरहेका छौँ।
अन्तिममा तपाईँको चाहिँ यो 3 वर्ष पुरा भयो भनेर भन्नुभएको छ, 4 वर्षमा भर्खर टेक्दै पनि हुनुहुन्छ होइन, 3वटा बजेट आइसकेको छ तपाईँहरूको कार्यकालभित्रै होइन।
हजुर
त्यो हुँदै गर्दाखेरि हिजो चाहिँ हामीले गरेका कुराहरू, हामीले गरेका प्रतिबद्धताहरू सोही अनुसार नै तपाईँहरू अगाडि बढ्नु भएको छ, त्यसलाई सम्बोधन हुने प्रयास भएको छ कि अलिकति फरक तरिकाले पनि जानुपर्ने अवस्था छ?
हजुर। होइन, जहाँसम्म यस्तो हो, अब हामीले चुनावभन्दा अगाडि एउटा प्रतिबद्धता पत्र पनि हुन्छ हाम्रो होइन, प्रतिबद्धता पत्र हामीले हरेक नारीहरूलाई पनि वितरण गरेका थियौँ र हामीले जहाँसम्म लाग्छ चुनावमा गरेका बाचाहरू चाहिँ लगभग पुरा गरिसकेका छौँ हामीले।
बोलेका कुराहरू चाहिँ यो 3 वर्षको अवधिमा चाहिँ पुरा भएका छन्।
हजुर हजुर, हामीले यहाँ बर्थिङ सेन्टर बनाउँछौँ भनेका थियौँ होइन, बर्थिङ सेन्टर हामीसँग बनिसकेको भवन तयार भइसकेको छ। सँगै हामीले सुकुम्बासी जग्गाका कामहरू पनि गर्छौँ भनेका थियौँ। हामीले गाउँपालिकाका पूर्जाहरू पनि वितरण गऱ्यौँ, सँगै सुकुम्बासीका जग्गाहरू नाप्ने काम, निस्ता बाँड्ने काम पनि गरिरहेका छौँ र अहिले पनि स्वत हामीले सुकुम्बासीकै लाल पूर्जा वितरण कार्यका लागि हामी अगाडि बढिरहेका छौँ। सँगै हामीले एक घर एक धारा पनि भनेका थियौँ होइन, लगभग हामीले धेरै घरहरूमा खानेपानी पनि पुरा गरिसकेका छौँ।
धारा जडान पनि भइसकेको छ,
सँगै हामीले महिलाका नेतृत्व विकासहरू गर्छौँ, महिलाहरूलाई अगाडि बढाउँछौँ होइन, महिलाका हक अधिकारका लागि लड्छौँ भनेर पनि भनेका थियौँ र हामीले महिलाहरूलाई परेका समस्यालाई पनि हामीले सहज रूपमा समाधान गरिरहेका छौँ र सँगै हामीसँग यो साथी सञ्जाल, हामी सक्छौँ साथी सञ्जाल पनि हुनुहुन्छ, सुनिल दादा हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले सहकार्य गरेर यो महिलाका क्षेत्रमा, यहाँका वडाका क्षेत्रमा हामीले काम गरिरहेका छौँ।
सहकार्य गर्नुभएको छ। भनेको तपाईँको चाहिँ सन्तोष गर्ने ठाउँ चाहिँ छ,
जहाँसम्म हामीले बोलेका कुराहरू जहाँसम्म चाहिँ पुरा भएको जस्तो लाग्छ मलाई चाहिँ।
सन्तोष गर्न सकिने अवस्था चाहिँ छ।
हजुर हजुर, हस्, हजुरलाई पनि यहाँ आएर मेरो केही शब्द राख्ने अवसर दिनुभएकोमा हजुर लगायत हजुरको सम्पूर्ण लुम्बिनी मिडिया परिवारलाई धन्यवाद दिँदै र यो मेरो लाइभ हेरेर बस्नुहुने सम्पूर्ण मेरो भगवान रूपी यहाँका सम्पूर्ण वडावासीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हुन्छ मिना म्याडम, यहाँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर रुपन्देहीको गैडहवा गाँउपालीका वडा नम्बर 9 को यो आर्थिक वर्षको बजेट र यो आर्थिक वर्षमा यो वडाले ल्याएका बजेट सँगसँगै पालिका, केन्द्र र प्रदेशबाट आएका बजेटका विषयमा समेत कुराकानी गऱ्यौँ। अघिल्लो आर्थिक वर्षलाई थोरै समीक्षाको हिसाबले जोड्यौँ। समय र विचारका लागि वडा अध्यक्ष मिना छेत्रीज्यूलाई धेरै धेरै धन्यवादको साथमा मलाई क्यामेरामा साथ दिने यमुना जीसी चौधरीलाई विशेष धन्यवाद दिँदै हामीले टेलिभिजन मार्फत हेर्ने, रेडियो मार्फत सुन्ने र सामाजिक सञ्जाल मार्फत हेर्ने सुन्ने सम्पूर्णलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।